ल जुत्तामा त 1 किलो हिलो लाग्यो माकुरी। So hello guys, welcome back to my new another vlog, another episode हैन। सो आज धेरै दिनपछि भ्लग बनाउँदैछु अनि आज चाहिँ धेरै दिन पछाडि घर पनि जाँदैछु। घर नगएको पनि धेरै नै भइसक्यो हैन। सो आज चाहिँ घर गएर आज दिउँसै छिट्टै फर्किनु पर्ने हुन्छ। सो त्यही भएर चाहिँ आज जुत्ता सुत्ता लाउँदैछु है। यो मलाई लाउन यति चाहिँ झ्याउ हुन्छ कि यो, तर लाउन चाहिँ धेरै झ्याउ हुन्छ यो। जुत्ता लाएन भने फेरि खुट्टाभरि हिलो नै हिलो लाग्छ। अहिले चाहिँ बाटो खुब हिलो भएर होला हैन। सो जुत्ता चाहिँ लाउनै पर्ने हुन्छ जसरी नि। सो खुट्टाको पनि प्रोटेक्सन हुन्छ हैन। सो त्यही हो। अब धेरैजनाले चाहिँ सबैजनाले यसले पैसा धेरै कमायो हैन, यसले चाहिँ उ गर्यो भनेर गाउँतिर चाहिँ एकदमै उ भइरहेको रहेछ, चर्चा विचर्चाहरू भइरहेछ मेरो बारेमा। सो अब ठिकै हो हैन। सो चर्चा गरिराख, मेरो बारेमा चियो चासोहरू राख्दै गर केटाकेटी हो। धेरै धेरै धन्यवाद सबैजनालाई जसले पनि मेरो बारेमा यति धेरै चासो राखेको छ है। अब के कसरी मेरो लाइफ गुजारिरहेको छु, मैले के कतिसम्म दुःखहरू गरिरहेको छु, कस्तोसम्मको चाहिँ हन्टरहरू भोगिरहेको छु भन्ने चाहिँ मलाई मात्र थाहा छ। इभन मसँगै बस्ने साथीलाई पनि थाहा छैन कि मैले कति धेरै चाहिँ कुराहरूको सामना गरिरहेको छु भनेर। मेरो घर फ्यामिली होइन, जो मसँगै जीवन जिन्दगी बिताउँछु भनेर आएको मेरो जीवनसाथी, मेरो वाइफलाई त थाहा छैन मैले के कतिसम्म भोगिरहेको छु भनेर होइन। सो अरूलाई त थाहा हुने विषय नै भएन। म फेरि यस्तो हो नि त, फेरि म जे जति दुःखहरू हुन्छ नि म कसैसँग नि सेयर गर्दिनँ क्या। सो मेरो कारणले चाहिँ कसैलाई पनि दुःख नहोस् भन्ने सोच्ने खालको मान्छे हो म चाहिँ। सो ठिकै छ, आफ्नो दुःख आफ्नै ठाउँमा छँदैछ। आजकल चाहिँ गर्मी छ नि त, सो त्यही भएर चाहिँ एउटा सर्ट, पातलो सर्ट अनि एउटा हाफ प्यान्ट लगाएको छु। सो ठिक छ। अनि उता बहिनीको रुममा गएर चाहिँ मैले बहिनीसँग स्कुटी लिएर आउनुपर्ने हुन्छ पहिला। यति नै भयो, अब केही बिर्सेको जस्तो त लागेको छैन। त्यो औषधि त त्यो डिक्कीभित्रै छ घाइँडेको काकाको औषधि पनि लगिदिनु पर्ने छ। सो के let's move. So आज घर जाँदैछु, ठाउँ ठाउँको अपडेटहरू दिँदै दिँदै गर्नेछु, बाटोहरू के कस्तो बनिएको छ होइन। So stay tune with me है त। ल ढोका ताला लाउनु पर्ने हुन्छ। गाउँतिर भएको भए चाहिँ यो यत्तिकै छोड्दैन, केही खसै फरक पर्दैन थियो, तर यो सहर हो। म चाहिँ अहिले यहाँ निस्केर यहाँनिर आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ एभोकाडो चाहिँ झुप्पा झुप्पै फलेको छ। सो यति धेरै एउटै झुप्पामा यति धेरै फल्ने रहेछ यो चाहिँ। मान्छे त करोडपति बनाउँछ क्या हो यो बोटले त। ल अहिलेसम्म चाहिँ यो टोलको चाहिँ मलाई नाम पनि थाहा छैन। यहाँ बसेको चाहिँ लगभग 1 महिना भइसक्यो। सो यहाँनिर चाहिँ अस्ति एक दिनको पानीले पुरा बाटो सबै खताल खताल गरेछ क्या यहाँनिर। सो यो पुरै बगेको थियो क्या सो एक दिनको पानीले। अनि यो वर्षायामभरिमा के हुने होला यो? ए अलिकति तल चोकमा चाहिँ स्कुल भ्यान र त्यो 23 नम्बर रुटको गाडी चाहिँ हल्का ठोकियो होइन। सो त्यसमा चाहिँ गल्ती चाहिँ त्यो स्कुल भ्यानकै थियो, किनभने त्यसले चाहिँ मलाई पनि यस्तो उ गरेर ओभरटेक गरेर आएको थियो, अनि त्यहाँनिर बससँग चाहिँ ठोकिहाल्यो क्या। सो त्यही भएर म जहिले नि भन्ने गर्छु, हतार नगरौँ क्या, हतार नगरौँ, बिस्तारै गए अवश्य पुगिन्छ होइन। सो मसँग चाहिँ यो यसमा चाहिँ यो ऊ भएको भए चाहिँ आज ट्याक्कै त्यो रेकर्ड हुन्थ्यो, तर यो थिएन, गोप्रो चाहिँ खल्तीमै थियो होइन।
सो त्यसपछि चाहिँ मैले रेकर्ड सेकर्ड चाहिँ गर्न पाएन। सो ठिकै हो, नभए चाहिँ कसको गल्ती हो भनेर चाहिँ मैले प्रुफ नै देखाइदिन्थेँ क्या। सो हतार नगराउँ क्या, त्यही भएर हतार नगराउँ है। ल ल म त पुऱ्याइदिइहाल्छु नि। ल मस्त हेरेँ बाबा, यस्तो छ हिलो, खुट्टा पुरा पुरा डुबिसक्यो मेरो चाहिँ। मिस्टर आशिक तामाङलाई चाहिँ यस्तो सानोतिनो हिलोहरूले खासै फरक पार्दैन है, फरक पार्दैन। अड्क्या छ बस त्यहाँ। भिडियो गर्दाखेरि त्यहाँ बस अड्किरहेको छ पुरै। कुन चाहिँको जन्ती हिँडेको रहेछ होइन, बसै त्यहाँ अड्किरहेको छ। सधैँ यस्तै हुन्छ कि यहाँ चाहिँ पानी पर्नै हुन्न होइन। सो ल गिर गया। लौ ए
ओइ सान भाइ, मोबाइल त्यहीँ छ गाडीमा। मेरो हराउला फेरि।
ओइच।
ल म त पार भइसकेको छु होइन, गइहाल्छु म त। यो गाडीहरू चाहिँ आज निस्किएला जस्तो देखेन मैले। पानी त धेरै खासै परेको जस्तो लागेको थिएन त, के साह्रो हिलो भएको यो। नाग देवता रिसाउनु भएको कि नाग देवता यहाँनिर। दिनभरि यस्तै चर्को घाम लाग्छ, राति राति पानी पर्छ नि त। सो त्यही भएर यस्तो भएर यो बाटो। सो यो बाटोले यो पहिरोले चाहिँ कहिले पनि सुख नपाउने भयो होइन। सो त्यही हो। अब अहिले 2-4 दिन पानी पर्दा त यस्तो छ, भोलि पर्सिमा त दिनदिनै पानी पर्छ, त्यो बेलामा के हुने हो है। सो ल म चाहिँ लाग्दिन्छु अब। मैले त अगाडि नै पार गरिसकेको थिएँ, अगाडि नै मैले चाहिँ पार गरिदिइहालेँ। त्यसपछि चाहिँ पछाडि चाहिँ झन् एउटा अर्को नि बस आयो, त्यसपछि टिप्परहरू आयो त्यहाँ चाहिँ। अनि त्यो बस अड्किएको देख्दा देख्दै माथिबाट पार गर्न खोजेँ क्या। सो त्यही भएर चाहिँ अड्किरहेको छ अहिले चाहिँ, 2-3वटा नै भइसक्यो अहिले चाहिँ, झन् लाइनको लाइन बसिरहेको छ त्यहाँनिर गाडीहरू। ल ओके म चाहिँ जान्छु अब, ऊ पारी पुग्नुपर्ने हो म चाहिँ, मेरो घर चाहिँ त्यहाँनिर छ। म आज माथि माथि जङ्गलसम्म जाने भन्ने सोचिरहेको थिएँ, यहीँ अल्मलिहाल्यो आधी घन्टा जति। ल खत्तम छ हो बाटो, खत्तम छ, बर्बाद भयो मायाको। यस्तो हिलो छ हेर्नु न यहाँ। 12 वर्षमा झन् एकचोटि गाउँमा आएको, बर्बाद हो गया। सो म चाहिँ घर आइपुगिसकेँ, बुढी र छोरी चाहिँ छैन रहेछ, माथि बारीतिर गएको छ अरे। सो फोन गरेको फोनै उठाएन। अब स्ट्रबेरी चाहिँ सबै गायब नै भइसकेको छ, काँक्रो चाहिँ हुर्किन थालिसकेको छ बरु। सो अब यसलाई थाक्रा साक्रा हाल्नुपर्ने हुन्छ काँक्रोलाई। यसको त पारा यही हो, जहाँ फुकाले त्यहीँ छोड्छ चप्पल। यो भित्र साग छरिदिन पाएको धेरै हुन्थ्यो। यस्तो छ यहाँनिर। सो एउटा काम सम्हाल्यो, अर्को काम भ्याउँदैन। सो बुढी पनि एक्लै छे, के काम भ्याउँथ्यो र त्यसले त झन्। सो यहाँनिर पहिला केरा कस्तो बवाल हुन्थ्यो यहाँ, अब अहिले यसलाई चाहिँ टाइम दिन पाएको छैन, केरा सेरा नि भएन रहेछ यसपालि चाहिँ। अथवा बिचरा दुःख गरेर तरकारी खाउँला भनेर एक्लैले दुःख गरेर आलु रोपेको देखाएको थियो, दुम्सीले सब सर्वनाशै पार्दैछ यार, एउटै छैन, यी सबै यस्तरी खनेर खाएको छ। र यहाँनिर कोइरालोको फुल पनि अलिअलि फुलिरहेको रहेछ। लगभग 3 दिन पछाडि आएको भए चाहिँ यो मैले टिपेर लान भ्याउँथ्यो, तर राम्रोसँग फुलेको छैन। अनि यो कोइरालोको फुल मात्रै, यस्तो बोट मात्रै 10वटा जति भयो भने चाहिँ सिजनमा मान्छे मालामाल बनाइदिने रहेछ क्या। सो यस्तो बिक्ने, यस्तो डिमान्ड भएको चिज रहेछ यो चाहिँ खासमा। सो अनि यो चाहिँ बाउले चाहिँ कहाँबाट ल्याउनु भएको थियो रहेछ, अनि यो बाख्राको लागि स्याउला हुन्छ भनेर ल्याउनु भएको थियो, त्यसको एउटा सानो बिरुवा, अनि मैले रोपिदिएको थियो। अनि त्यत्रो भइसकेको थियो, पोहोर पनि फुलेको थियो होइन। सो पोहोर त झन् चकमक्कै फुलेको थियो, बोटै ढाकिने गरी। तर त्यो त्यसरी बजारमा बिक्छ भन्ने पनि थाहा थिएन, खान मिल्छ भन्ने पनि थाहा थिएन। सो त्यही भएर चाहिँ पोहोर चाहिँ त्यत्तिकै खेर गएको थियो। अनि यसपालि चाहिँ दुईचोटि लगेर मैले बेचिसकेँ। सो अहिले चाहिँ म माथितिर जाँदैछु, कहाँनिर चाहिँ बुढीले बारी सफा गर्दै रहेछ भनेर हेर्न जाँदैछु। फोन गरेको फोन उठाएन। यता माथि माथि जानुपर्छ मेरो बारी चाहिँ। सो पहिला म घरमा हुँदा, म घरमा बस्दाखेरि एभ्री सबै थोक सबै काम चाहिँ मैले गर्थेँ होइन। सो बुढीलाई चाहिँ रानीको जस्तो सोख थियो, रानीको जस्तो सोख थियो। बाख्रालाई घाँस काट्नेदेखि लिएर बाख्राको के त्यो भन्छ नि सुलीहरू सोहोर्नेदेखि, बाख्राको चाहिँ सुली भन्छ के भन्छ, बाख्राको त्योहरू सोहोर्नेदेखि लिएर सबै काम मैले गर्थेँ। सो अहिले चाहिँ म यसरी निस्केर हिँडेको चाहिँ लगभग 6-7 महिना नै भइसक्यो। अनि अहिले चाहिँ सबै कामहरू बुढीकै टाउकोमा परेको छ बिचरा। सो यसकारण पनि मैले त्यसलाई काम लाउँदैन थिएँ कि त्यो धेरै नै कमजोर छ होइन। सो मान्छे बाहिरी रूपमा देख्दाखेरि मोटो न मोटो देख्यो पनि भित्री रूपमा त्यो कमजोर छ नि त मान्छे। सो त्यही भएर चाहिँ मैले केही पनि कामहरू लाउँदैन थिएँ। सो अब अहिले चाहिँ बाध्यता परिसक्यो। बिहानको 3 बजे उठेर रक्सी पारेर होइन। सो एकदमै दुःख गरिरहेको छ अहिले चाहिँ। सो यस्तो छ। सो यो चाहिँ मेरो वान अफ the favourite ठाउँ थियो पहिला म बाख्रा चराउने बेलामा। सो यहाँनिर चाहिँ म बाख्रा चराउन आउँथेँ, टक्क लगाएर यो ढुङ्गामा चाहिँ म बस्थेँ जति बेला पनि। सो ल यस्तो छ। उ त्यो देखिरहेको चाहिँ मेरो घर भइहाल्यो। सो त्यो रातो जस्तो भन्दा माथिको चाहिँ म जानुपर्ने चाहिँ अहिले माथि हो, अझै माथि कहाँ हो कहाँ हो ल त्यहाँ। क्या क्या बोला, क्या बोला, के गरिरहेको यहाँ, के गरिरहेको यहाँ? यो चाहिँ किरा परिसकेको 6 महिना राखेको छ्याङ रहेछ।
लेखेको लेटर आमा, मम्मी, बाबा कसैलाई पनि नदेखा ल।
छमेना तिउमा चाहिँ कसो
बरु त्यो लेटर मलाई ले न, म च्यातेर फ्यालिदिन्छु।
1 वर्ष भयो अरे मकैको छ्याङ।
ए, त्यो लेटर त मैले तँलाई दिएको दिएकै हो,
ल ल।
मैले यहाँ चाहिँ मरो
तर कसमले म जे भन्छु त्यही मान्ने। फेरि मान्नुहोस् भने नि आमा मम्माबाट सबैलाई देखाइदिन्छु त्यो लेटर। छ्या, यो त कस्तो मलाई ब्ल्याकमेल गरे हौ।
ल
गर्छु त।
सो कफल टिप्न भनेर आएको, कफल चाहिँ खासै पाकेकै छैन रहेछ होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ फल्न चाहिँ लठरम्मै फल्या छ, तर पाकेको चाहिँ छैन राम्रोसँग। अझै लाग्ने रहेछ 3-4 दिन चाहिँ कफल पाक्नलाई होइन। सो अलिअलि पाकेको चाहिँ टिपिदिन्छु। त्यहाँनिर चाहिँ मिनिस्टरहरू चाहिँ अचारसँग खाने रे भन्दै थिए। सो थोरै थोरै पाकेको भयो भने टिपिदिइरहेको छु मैले चाहिँ। इस, खासै धेरै पाकेको छैन है,
ओइ दाइ, खै तेरो हात हेरौँ त। किन हेर्नु पर्यो? देखा न भने खै।
भयो नि त
तर छुम्बु
अचार अचार
ओइ गोरु, तैँले किन हात काटेको? लेटर त खतरा देख्दो रहेछ त्यो त खतरा। पिरो जाएको।
या।
लभ लेटर चाहिँ लेख्नलाई कहाँबाट सिकेको तैँले? कुन स्कुलमा सिकेको? भन त, म पनि यसो सिक्नु।
अब चाहिँ फर्केको म चाहिँ अब घर पुगेर पनि माथि जङ्गलमा बारीतिर पुगेर पनि होइन। सो अब चाहिँ म फर्केको गाह्रो छ नि यार, के गर्ने होला, लास्ट टेन्सन भइरहेको छ भने मलाई त के गर्ने होला, बर्बादै भइसक्यो यहाँनिर।